ल।
साया थापा, यस तिलोतमा विकास क्रिकेट समितिको सहकोषाध्यक्ष। आजदेखि टिपिएल गेम सुरु हुँदैछ, हजुरहरूले भरपुर मनोरञ्जन लिनुहोला।
ल।
धन्यवाद।
सुनिल ढुङ्गाना। मेरो परिचय क्रिकेटसँगै जोडिएको छ। म रूपन्देही क्रिकेट सङ्घको उपाध्यक्षमा पनि केही वर्ष कार्यकाल गरेँ र साथसाथै अहिले म यही तिलोतमा क्रिकेट विकास समितिको अध्यक्षमा छु र मैले क्रिकेट सुरु गरेको 2033 सालदेखि हो र अनवरत रूपले म क्रिकेटमै लागिरहेको छु।
हस्, धन्यवाद।
यो तिलोतमा क्रिकेट विकास समिति रूपन्देहीद्वारा आयोजित दोस्रो तिलोतमा प्रिमियर लिग यही मङ्सिर आजदेखि 1 गतेदेखि सुरु भएर 8 गतेसम्म सञ्चालन हुनेछ र यसमा रूपन्देही जिल्लाभरिका 8 टिमको सहभागिता छ, जसमा स्कुल स्तरदेखि लिएर इन्टरनेसनल नेपालका खेलाडीहरू समावेश हुनेछन् र यस प्रतियोगितालाई रूपन्देहीकै विभिन्न स्थानबाट हामी सहयोग पाएका छौँ र यस प्रतियोगितालाई हामीले चाहिँ नि गत वर्ष रूपन्देहीलाई मात्रै सीमित गरेका थियौँ भने चाहिँ नि अहिले हामी अन्तर्राष्ट्रिय जुन हाम्रो नेपालका चिरपरिचित खेलाडीहरू छन् उहाँहरूलाई पनि समावेश गरिरहेका छौँ र यसको स्तर हामी हरेक वर्ष उन्नति गर्दै चाहिँ नि स्टेप बढाउँदै अन्तर्राष्ट्रिय स्तरसम्मको प्रतियोगितालाई चाहिँ ध्यान आकर्षण गर्दै यसलाई हामी अगाडि बढाउनेछौँ।
ओहो, विकेटको लागि यस्तो पनि निकालिसक्यो। कहाँबाट लिएर आयो? पहिला हामीले यस्तो खुट्टा नापेर गर्थ्यो होइन?
सर्वप्रथम त म बधाई दिन्छु उहाँहरूलाई होइन, जुन एउटा मणिग्रामभित्र टुर्नामेन्ट गर्दै हुनुहुन्छ, त्यो पनि दोस्रो संस्करण हो होइन तिलोतमा क्रिकेटको। एकदम खुसी लागिरहेको छ, जो कि आफूले कर्मभूमि भन्छु म आफ्नो, यो मेरो कर्मभूमि हो। मैले आफ्नो 2051 सालमा मैले यहाँ आएर आफूले ट्रेनिङ गराएको ठाउँ हो। सो माया लाग्छ होइन, यो ठाउँमा आएर पनि क्रिकेट फेरि यस्तो भनौँ भैरवा बुटवलमा हुन्थ्यो क्रिकेट, तर अहिले मणिग्राममा पनि मतलब राम्रो भइरहेछ र सबैले सहयोग गरिरहेको छ, सबै टिम राम्रो छन्, ब्यालेन्स छन् र खुसी छ। मेरो शुभकामना छ होइन, यस्तो टुर्नामेन्ट हुनुपर्छ र आगामी दिनमा यो अरूभन्दा अरू राम्रो होस् भन्ने कुरा मेरो उहाँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।
वास्तवमा यो अहिले तिलोतमा क्रिकेट विकास समितिले यो दोस्रो टिपिएल चाहिँ यहाँ टुर्नामेन्ट चाहिँ नि गराउनको लागि अहिले भनौँ आजबाट सुरु छ। र विगतमा भैरवा बुटवलमा क्रिकेटको बढी खेलहरू खेलाइने र प्लेयर्सहरू पनि क्रिकेटका प्लेयर्सहरू पनि भैरवा बुटवलबाट बढी सिलेक्टेड भएर राष्ट्रिय स्तरमा पनि गएको हामीले पाएका छौँ। र अब अहिले यो तिलोतमा नगरपालिका जब यो भइसकेपछि क्रिकेटको विकासको लागि हामीले पनि मध्य भागमा यसरी चाहिँ नि क्रिकेटको विकासको लागि हामीले पनि केही टुर्नामेन्टहरू सुचारू गरेर यहाँका युवा वर्गलाई र यो क्रिकेट सम्बन्धी इन्ट्रेस्ट जगाउनुको साथसाथै र राम्रो खेलाडीहरू उत्पादन गर्नको लागि हामीले यो तिलोतमा नगरपालिका अन्तर्गत हामीले यसरी चाहिँ नि टुर्नामेन्टहरू सुरु गरेका हौँ। र अहिले दोस्रो टिपिएल के अरे प्रतियोगिता चाहिँ नि अहिले सुरु हुन गइरहेको छ र धेरै यो भेगमा हाम्रा युवा खेलाडीहरू, क्रिकेटप्रति रुचि राख्ने खेलाडीहरू धेरै चाहिँ नि उत्साह भएको अनुभव भएको छ।
म नरेन्द्र कुर्मी, भैरवादेखि, रोयल च्यालेन्जर भैरवा आरसिबी। म उहाँको म्यानेजर र यहाँ पहिलोचोटि आएको हेरेर ठिकै लाग्यो, राम्रो लाग्यो। सबै व्यवस्थापनहरू सबै ठिकै छ, खुसी लाग्यो पहिलोचोटि। अब हेरौँ, अब यहाँ सबै अब भनौँ नि यहाँको सबै व्यवस्थापनहरू सबै ठिकै, सब ठिक छ। अब पहिलोचोटि आएछौँ, अब हेरौँ कस्तो हुन्छ।
हस्, धन्यवाद। पिच अब यो पूर्ण रूपले तयार भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर नमस्कार।
हजुरको यसो परिचय पाउनु, परिचय दिएर।
म यस बुटवल क्रिकेट विकास समितिको अध्यक्ष नेत्र पौडेल।
हजुर, अनि हजुरलाई यो कस्तो अनुभव भइरहेको छ, यो दोस्रोचोटि यहाँ तिलोतमा नगरपालिकामा क्रिकेट खेल हुँदैछ?
हामीलाई त अति नै खुसी गर्वका साथ हामीले भन्न पाएछौँ कि हामीले टिपिएल 2 यहाँ हाम्रो क्षेत्रमा गर्न पाएछौँ, अत्यन्त खुसी छौँ। यसमा चाहिँ हजुर जस्ता मिडियाहरूले यसलाई चाहिँ अलि प्रचार प्रसार लिएर यो चाहिँ क्रिकेटको कुम्भ मेलाको रूपमा परिणत गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू हुँदै गयो भने प्रत्येक खेलाडीहरूलाई हौसला होइन, यस्तो किसिमको प्रत्येक क्षेत्रमा हुन एकदम जरुरी छ। यसलाई चाहिँ विकास गर्न हामी सबैको साथ र सहयोग को आवश्यकता पनि छ।
हस्, धन्यवाद।
ट्रफी मोडल छ। द्वितीय पुरस्कार 1.5 लाख रुपियाँ राखेका छौँ, जसमा हामीले सिरिज 20,000 राखेका छौँ र बेस्ट ब्याट्सम्यान बेस्ट बलर 10-10 हजार गरी राखेका छौँ र प्रत्येक खेलमा म्यान अफ the म्याचको व्यवस्था गरेका छौँ। म्यान अफ the match हामीले नगद 1500 रुपियाँ राखेका छौँ।
एउटा तिलोतमा क्रिकेट विकास समितिले जुन किसिमले यो क्रिकेटको विकास र विस्तारको निम्ति यो रूपन्देहीमा एउटा जुन काम गरिरहेको छ त्यो प्रशंसनीय योग्य छ। किन भन्दाखेरि पहिलो संस्करणबाट अहिले दोस्रो संस्करणमा आउँदाखेरि धेरै कुराहरू चाहिँ नि उहाँहरूले बदलाव गर्नुभएको छ, धेरै यसलाई चाहिँ नि अझ माथि लिएर जानुभएको छ यस टुर्नामेन्टलाई। र समग्र रूपमा भन्दाखेरि प्रदेश नम्बर 5 कै एउटा ठुलो प्रतियोगिता हो। हुन त हामीले काठमाडौँमा इपिएल, धनगढीमा डिपिएल र त्यसै गरी अहिले भर्खरै पोखरामा सम्पन्न भएको पिपिएल जस्तो प्रतियोगिता यस रूपन्देही जिल्लामा हुन सकेको अवस्था छैन। तर पनि भविष्यमा गएर यो जुन टिपिएल भन्ने एउटा प्रतियोगिता यहाँ रूपन्देहीमा भइरहेको छ, यसले चाहिँ नि भविष्यमा गएर त्यो किसिमको रूप पनि लिन्छ होला आगामी दिनमा। र म उहाँहरूलाई यो टिपिएलले चाहिँ नि जुन किसिमको अरू नेसनल वाइज 20-20 प्रतियोगिताहरू हुन्छन् त्यस किसिमको स्वरूप लियोस् भन्ने शुभकामना दिन चाहन्छु।
आशा गुरुङ, पूर्व केन्द्रीय सदस्य, नेपाल क्रिकेट सङ्घ।
हस्, धन्यवाद।
यो जुन दोस्रो टिपिएल भइरहेको छ, आजबाट जुन सुरु भइरहेको छ, यो एकदम सराहनीय काम छ र हामी एकदमै खुसी छौँ। पहिला केही सीमित एरिया भैरवामा मात्रै क्रिकेटको एउटा चाहिँ थियो, स्टेडियमहरू थियो अथवा त्यहाँ टुर्नामेन्टहरू हुन्थ्यो। अहिले जुन भैरवाभन्दा नि बाहिर जुन बुटोल भयो, यो मणिग्राम, यो यहाँ टिपिएल भइरहेको छ, यो अहिले एकदमै सराहनीय काम छ र यसले चाहिँ सम्पूर्ण जुन हाम्रो क्षेत्रकै विकास गर्छ। र चाहिँ अहिले प्रतिनिधित्व पनि पहिला 60% 70%सम्म नै भैरवाबाट हुन्थ्यो भने अहिले विभिन्न ठाउँबाट, सबै ठाउँबाट जाँदा अहिले भैरवाको प्रतिनिधित्व जम्मा 40%मा आएको छ। यो अझै राम्रो हो। एउटा ठाउँबाट मात्रै खेलाडीहरू उत्पादन नभएर चारैतिरबाट र यो टुर्नामेन्टले नयाँ नयाँ प्लेयरहरूलाई पनि मौका पाउँछ उत्पादन हुन्छ यहाँबाट भन्ने हामीले आशा लिएको छौँ।
हस्, धन्यवाद।
म रूपन्देही क्रिकेट सङ्घको अध्यक्ष प्रशान्त विक्रम मल्ल। आज हामी यो टिपिएल क्रिकेट सिजन 2 मा हामी छौँ। यो हाम्रो शङ्करनगरमा हुन गइरहेको छ। यो दोस्रो संस्करण हो र पहिलो संस्करण यो भव्यता साथ सफल भएको थियो, जुन तिलोतमा क्रिकेट डेभलपमेन्ट कमिटीले गरिरहेको छ र रूपन्देही क्रिकेट सङ्घ पनि केही न केही रूपमा यसमा सहभागी हुन पाएकोमा हामी खुसी छौँ र हाम्रो सहयोग सधैँ रहनेछ। र यो सिजनमा यस प्रतियोगितामा धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू पनि, देशको स्टार खेलाडीहरू पनि आउँदै हुनुहुन्छ। आशा गरौँ यो टुर्नामेन्ट अघिल्लो सालभन्दा अझ भव्यता साथ सम्पन्न हुनेछ भन्ने विश्वास लिन चाहन्छु र रूपन्देही क्रिकेट सङ्घको तर्फबाट सम्पूर्ण आयोजक टिमलाई म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। पिच अब यो पूर्ण रूपले तयार भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
क्रिकेटको उर्वर भूमि रूपन्देही, त्यसमा पनि अथाह सम्भावना र यथेष्ट साधन स्रोतले सम्पन्न तिलोतमा नगरकै पहिचान गराउने उद्देश्यसहित साथै रूपन्देही जिल्लामा मात्रै नभई लुम्बिनी साबिकको लुम्बिनी अञ्चलमा इमर्जिङ क्रिकेटिङ ट्यालेन्ट्सहरू र राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुभव बटुलिएका क्रिकेटिङ आइकन्सहरूबीच एउटै प्लेटफर्म प्रदान गर्ने उद्देश्यसहित हामी तिलोतमा क्रिकेट विकास समितिद्वारा दोस्रो संस्करण लिएर उपस्थित भएका छौँ।
रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बुटवल उद्योग वाणिज्य सङ्घका सदस्य भेषराज गैरीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सदैव तत्पर रहने एनसिएसएस मध्य रूपन्देही संयोजक तारा पाठकज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
र आजको कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण यस कार्यक्रमका अतिथिगण, विभिन्न पत्रकार समूहबाट पाल्नुहुने पत्रकारज्यूहरू, विभिन्न सहयोगी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, क्रिकेटसँग आबद्ध सङ्घ संस्थाका प्रतिनिधि सँगसँगै हाम्रो यस प्रतियोगितामा रहेका 8 टोलीका व्यवस्थापकज्यूहरू, प्रशिक्षकज्यूहरू, सम्पूर्ण खेलाडीज्यूहरू र आजको यस कार्यक्रमका सम्पूर्ण आयोजकज्यूहरू, रूपन्देही जिल्लाभित्र रहनुभएका विभिन्न क्रिकेट युनिटका प्रतिनिधिज्यूहरू र हामीलाई हाम्रो यस कार्यक्रमलाई सबै भव्य रूपमा सहयोगी संस्थाका रूपमा रहनुभएका सम्पूर्ण सहयोगी संस्थाज्यूहरू, संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्णमा म तिलोतमा क्रिकेट विकास समितिको तर्फबाट सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूमाझ पस्किएको निमन्त्रणालाई यहाँहरूले सहज रूपमा स्वीकारेर हाम्रो प्रतियोगितामा, हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। हामी सधन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। सँगसँगै कार्यक्रमको अन्तिमसम्म रहेर प्रतियोगिताको अन्तिमसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णको ठुलो भूमिका रहनेछ। यस कार्यक्रमलाई सबै भव्य रूपमा सहयोग गरिदिनु हुन यहाँहरूले साथ समर्थन, यहाँहरूको साथ समर्थन तिलोतमा क्रिकेट विकास समिति र तिलोतमा प्रिमियर लिगसँग रहनेछ भन्ने आशा विश्वास गर्दै अन्ततः अब कार्यक्रमको उद्घाटन क्रममा रहेका आसन ग्रहणका क्रममा रहेका पोर्टफोलियोलाई यहाँहरूले चाहिँ।
लिग दोस्रो संस्करण जुन आज औपचारिक रूपमा यहाँहरूले सुरु गर्दै हुनुहुन्छ, म नगर सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो खेलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्बन्धित सबै टिम र टिमसँग सम्बन्धित खेलाडीहरूले मर्यादित र अनुशासित ढङ्गले खेल प्रदर्शन गर्नुहुनेछ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। र जहाँसम्म क्रिकेट खेल दिन प्रतिदिन नेपालको सन्दर्भमा लोकप्रिय हुँदै गएको छ र यहाँहरूले एउटा महत्त्वपूर्ण चाहिँ अब जिल्लाको महत्त्वपूर्ण चाहिँ कार्यक्रम तिलोत्तमा नगरपालिकामा क्रिकेट विकास समिति गठन गरेर विगतदेखि जुन यहाँहरूले प्रतियोगिताको रूपमा आयोजना गर्न सुरुवात गर्नुभएको छ र अहिले त्यसको दोस्रो संस्करण यहाँहरूले सुरु गर्न सफल हुँदै हुनुहुन्छ। म नगर सरकारको तर्फबाट यहाँहरूको चाहिँ कामको उच्च प्रशंसा र मूल्याङ्कन गर्न चाहन्छु।
10:15 ठ्याक्क नभएको।